बाठो रहेछ महावीर पुन, लाटो जस्तो देखिन्थ्यो, चुनाव लड्न उठ्दैन भन्थ्यो, भित्रभित्र त चुनाव लड्न उहाँ योजना बनाइसकेको रहेछ पनि भन्छन्। म योजना बनाएर आएको होइन।
तपाईँ लाटो भन्दा पनि स्वार्थी लोभी हुनुहुँदो रहेछ भन्ने कुरामा चाहिँ जनताहरू प्रष्ट भइसके। तपाईँ स्वार्थी लोभी हुनुहुन्थेन भने तपाईँ यो प्रतिनिधि सभाको चुनावमा चुनाव लड्नुहुन्थेन। जेन्जी आन्दोलन पछि तपाईँलाई मन्त्री बनिदिनु पर्यो भनेर रिक्वेस्ट गर्दै गर्दा होइन म राजनीतिक नगर्ने मान्छे, त्यो कुराप्रति कुनै कुराको पनि मलाई राम्रोसँग जानकारी नभएका कारण म कुनै पनि मन्त्री हुने अवस्थामा अथवा मन्त्री हुने पक्षमा छैन भनेर तपाईँ टाढिँदै गर्दा तपाईँलाई जबरजस्ती मन्त्री बनाइयो। मन्त्री बनेर तपाईँले काम गर्दै गर्दा तपाईँ त्यो सत्ताको मोहसँग आकर्षित हुँदै जानुभयो र पछि तपाईँलाई लाग्यो फागुन 21 गते प्रतिनिधि सभाको चुनाव भइहाल्यो भने म सत्ताबाट अथवा मेरो यो मन्त्री पदबाट टाढा हुनेछु भन्ने कुरा तपाईँलाई लाग्यो र त्यो सत्ताबाट टाढा र अथवा त्यो मन्त्री पदबाट टाढा हुन तपाईँले चाहनु भएन। त्यसकारण तपाईँले उम्मेदवारी दिनुभयो र जित्नु पनि भएको छ। यो जितको तपाईँलाई धेरै धेरै शुभकामना छ। आगामी दिनहरूमा विगतको दिनभन्दा अझ ज्यादा जिम्मेवार भएर जनता र देशको पक्षमा काम गर्नुहोला।